कि लामो समय पश्चात पनि यो शान्ति प्रक्रिया अब टुङ्गिन्छ कि टुङ्गिन्छ कि भन्ने हुँदाहुँदै पनि फेरि पनि यो रोकिने क्रम जारी रहेको छ। र म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि अब यसलाई विलम्ब नगरी फेरि पनि सहमति प्रणालीबाट यसलाई यथाशिघ्र टुङ्ग्याउने प्रक्रियातिर ध्यान जाओस्। म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन अहिलेको चर्को बहसको विषय पनि र यसको असर हाम्रो नेपालमा जबरजस्त परिराखेको अवस्था, खडेरी, अतिवृष्टि, त्यसपछि यो चर्को गर्मी का कारणले गर्दाखेरि पानीका सतहहरू सुक्दै जाने स्थितिहरूले गर्दाखेरि हिजो मात्रै गृहमन्त्रीज्यूले जवाब दिने क्रममा विपदको अनुमान जुन गर्नुभएको थियो, हाम्रो यो जलवायु परिवर्तनका कारणले आउन सक्ने विपद जसरी 83,000 जनताहरू प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 जनालाई उद्धार र राहत दिनुपर्ने एउटा पूर्वानुमान गरिएको छ र त्यो विपद व्यवस्थापन गर्नको निम्ति अग्रिम तयारी जसरी गरिएको छ भन्ने कुरा राख्नुभयो। यसको लागि म गृहमन्त्री लगायत नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आगामी दिनमा यो निम्तिएका विपदहरूबाट सुरक्षित उद्धार गर्न सकियोस्